संसद कानून निर्माणको सर्वोच्च निकाय हो। आम नागरिकले जनप्रतिनिधिमाथि ठूलो विश्वास र भरोसा राखेको हुन्छ। त्यसकारण उनीहरूका बोली, व्यवहार र आचरण सधैँ चासोको विषय बन्ने गर्छ। तर उच्च नैतिकवान हुनुपर्ने सांसदहरूले पदीय गरिमा कायम राख्न नसकेका धेरै उदाहरण छन्। पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठायतमाथि त्यस्तै आरोप लागेको छ। रवि लामिछानेसँगै टेलिभिजनमा काम गर्दा गर्दै समानुपातिक सांसद बनेकी कठायत भद्दा पोषकमा एक युवकसँग रोमान्टिक अवतारमा प्रकट भएपछि रासपा प्रीत गरमाएको छ। जुम्लाकी कठायतको हालै सार्वजनिक एक भिडियोमा उनी कुनै सिनेमाको बोल्ड र सेक्सी नायिका झैं देखिएका छन्। फिटनेस सेन्टरमा बनाइएको भिडियोमा सांसद कठायतले सपनाभरि म तिमीलाई नै देख्छु बोलको गीतलाई पृष्ठभूमिमा राखेर एक युवकसँग हात समाउँदै कपाल पोज दिएको देखिन्छ। हुन त भिडियो कस्तो र कोसँग बनाउने भन्ने व्यक्तिको निजी मामिला हो, तर सार्वजनिक जीवन बाँचिरहेका पब्लिक अडिटमा रहने भएकाले उनीहरूले चाहेर पनि धेरै कुरा निजी रहँदैनन्। यस्ता विषयमा राजनीति गर्नेहरूले झन बढी सतर्कता रहनै पर्छ। कठायतको हकमा रासपाका कार्यकर्ताले नै पार्टी अभियानमा अनुहार नदेखाउने, जिम पुगेर बोल्ड भिडियो बनाउन फुर्सद हुने भन्दै आक्रोश पोखेको देखिन्छ। सभापति रवि लामिछानेलाई छुटाउन पार्टीले हस्ताक्षर संकलन अभियान चलाइरहेको बेला उनले खासै समय नदिएको गुनासो तिनैले गरेका छन्। सांसद बैठक बसेको बेला बाहेक अरू समय उहाँ कार्यालयमै आउनुहुन्न। पार्टीलाई जति समय दिनुपर्ने हो दिइरहनु भएको छैन। उहाँ पार्टीको अभियानमा भन्दा पनि जिम गएर ज्यान बनाउने अभियानमा लाग्नु भएको छ। भिडियो बारे सोधिएको प्रश्नमा जिल्ला तहका एक नेताले कटाक्ष गर्दै भने, सांसद कठायत यसरी आलोचनामा परेको यो पहिलो पटक भने होइन। गत जेठ अन्तिम साता एक पोडकास्टमा शारीरिक सम्बन्धको लागि बिहे गर्नै पर्छ भन्ने छैन, मेरो बोयफ्रेन्ड छ तर बिहे गर्दिन भनेपछि उनको चर्को आलोचना भएको थियो। त्यसअघि पोखरामा भएको प्रदर्शनमा अर्की सांसद तोसीमा कार्कीको गालामा चुम्बन गर्दै मिडिया स्टन्ट गरेपछि पनि उनको विरोध भएको थियो।